नै होइन।
यो त एउटा रीतिरिवाज हो नि त, हामीले यसलाई मान्नुपर्छ के। ल धो त। अहिले चाहिँ यसरी धुनुपर्छ, पछि तिमीले साँच्चीकै बच्चा पनि आज धुनुपर्छ, सिक्नु परेन।
यो आची हो,
त्यो त के भन्छ यसलाई, केसर हो कै हो?
यसलाई आची सम्झिने।
हो ल ल धो त। हो।
नै बाबु नै नै नै।
दर्शकबिन, भुन्टीलाई नै बार बार पीडा मात्रै पीडा थपिरहन्छ दर्शकबिन, किन होला यस्तो भुन्टीलाई मात्रै पीडा थपिने हो दर्शकबिन। बिचारी नन्दले भने कहिले सोचिनन् कि मलाई पनि भोलि बिहान यस्तै पीडा पर्यो भने म के गरौँला भनेर बिचारीले भुन्टीलाई भने बार बार पीडा नै पीडा दिइरह्यो नन्दले भने हो दर्शकबिन। उता भने भूपेन्द्रले भने अहिले भने धेरै नै माया गर्छु भनेर भनिरहेका छन् भुन्टीलाई भने हो दर्शकबिन। त्यही कारणले भुन्टीका आमा बुवा र दाइले पनि अब भूपेन्द्रलाई सुम्पिदिनुपर्छ, अब त सुध्रियो क्या हो भनेर भनिरहेका हुन्छन् हो दर्शकबिन। बिचारी भुन्टी भने आफ्नै बुढोको लागि सधैँभरि निकै तडपिरहे, तर भूपेन्द्र पनि अहिले भने निकै नै माया गर्ने भएको छन् भुन्टीलाई भने हो दर्शकबिन। सुध्रिएका छन् कि भूपेन्द्र अब सबैलाई विश्वास दिलाएका छन् कि म सुध्रे भनेर हो दर्शकबिन। अन्तत भूपेन्द्र जब पहिल्यै सुध्रिने बेलामा सुध्रेनन्, अब सबै थोक घुमेपछि सुध्रेपछि भूपेन्द्र भने के नै काल के नै लाग्यो र दर्शकबिन हो दर्शकबिन। जब पहिले सबै थोक थियो जब तक उनी सुध्रेनन्, जब सबै थोक घुमेपछि अब सुध्रेको नि के अर्थ रहेर बिचारी भुन्टीले भने आफ्नै मेरै पोइ बुढा हो भन्दै मरिहत्ते गरिरहन्थे। तर दर्शकबिन अहिले आएर भने भूपेन्द्रले पनि बुझेका छन् मेरो बुढी भनेर हो दर्शकबिन। हुन त दर्शकबिन अन्त त भूपेन्द्रले भने निकै नै चेत खाएर आएका छन् दर्शकबिन, कहीँ बहुत धेरै कहीँ न कहीँ टक्कर लागेका थिए भूपेन्द्रलाई पनि हो दर्शकबिन। त्यही कारणले भने अहिले पक्कै पनि भूपेन्द्र चाहिँ सुध्रेकै होलान् भन्ने सबैलाई लागेको छ र त्यही कारणले भने।